आउनुभयो दाइ? घर जाने दिन त आएछ त यार। आम्मामामा। के छ अनि हालचाल?
ठिकै छ।
अनि आजभोलि घर जाने भनेपछि मान्छे त ह्यान्डसम ह्यान्डसम देखिनु भयो त, के हो पारा?
हो र? होइन होला।
साँच्चै भनेको दामी।
नाटक नगर भन्न खोजेको, चाहिएको चाहिँ के हो तिमीलाई?
अलिकति समस्या परेको, पैसा चाहिएको।
अब मै घर जान आँटेको भाइ, कसरी म पैसा दिन्छु?
छ भने दिनु न यार।
छैन मसँग पैसा, म आफै घर जान आँटेको 10 दिनपछि, ती कसरी दिन्छु तिमीलाई पैसा?
अब सेलेरी आइहाल्छ नि 10 दिनपछि मजाले।
हुँदैन, त्यसरी चल्दैन।
त्यस्तो नभन्नु न यार, धेरै ठुलो समस्या छ, प्लिज यार, प्लिज के दाइ दिनु न यार। हँ?
छैन कि मसँग, हुँदैन हुँदैन।
किन हुँदैन? म दिइहाल्छु नि, मैले तपाईँलाई अहिलेसम्म धोका दिएको
अब घर जान 10 दिन छ हेर भाइ, म दिन्न पैसा, हुँदैन।
छैन। प्लिज पैसा मिलाउनु न।
अब तिमीलाई त्यस्तै इमर्जेन्सी परेछ, चाहिएको छ भने म हेर्छु नि त एटिएममा, अब सक्दो म सहयोग गर्छु।
त्यही त, मेरो घरमा ठुलो समस्या छ क्या, त्यही।
ल, म एटिएममा हेर्छु अनि ल।
ल है, म भरमा परेँ है।
ल, 1000 रुपियाँ भर्खर एटिएमबाट झिकेर ल्याएको।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। म चाँडै फर्काउँछु नि।
अनि के हो, सेलेरी त आइसक्यो त नि, दिनु पर्दैन अस्ति लागेको पैसा?
कहिले दिनुभयो?
10 दिन अगाडि पैसा लागेको खोइ त नि।
कहिले कहाँ कहाँ लगेँ मैले तपाईँसँग पैसा?
10 दिन अगाडि लागेको बिर्सिसक्यौ क्या?
मैले लगेकै छैन। कहिले दिनुभएको थियो तपाईँले मलाई पैसा?
हँ? कृष्णले पैसा लागेको लुगा पैसा देखेन यार, के अरे ठोकिदिउँ के आज म? ठोकिदिने हो त? म रिस उठ्यो, लाभ रिस उठ्यो आज गएर पैसा लागेको एक महिना भइसक्यो देखेन, सेलेरी आइसक्यो अब।
के सपना देखेँ यस्तो? मुरारीको पैसा दिन्न भनेर अघि भनेको थिएँ, मार्ने भएछ क्या मुरारीले। हैट, मुरारीको पैसा दिइहाल्छु म।